हो, काचुली फेर्दैछ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलले। कुनै बेला विश्वका झुर विमानस्थलको सूचीमा सूचीकृत यो विमानस्थलमा अहिले निकै सुधारको प्रयास भइरहेको छ। विमानस्थलको मूल गेटबाट प्रवेश गरौँ। केही समय अघिको तुलनामा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल परिसर निकै सुन्दर र सफा देखिएको छ। सडक चिल्लो बनाइएको छ। सडक दायाँ बायाँ ढकमक्क फूल फुलेको बगैँचा छ। साँच्चै चिटिक्क देखिएको छ नेपालको एकमात्र अन्तर्राष्ट्रिय विमानस्थल परिसर। केही समय अघिसम्म यो बगैँचा भएको ठाउँमा भाडाका सवारी साधन पार्किङ हुन्थ्यो। यात्रु र सवारी चालक बीच तछाड मछाड हुन्थ्यो। अहिले सवारी साधन पार्किङलाई अन्यत्र प्रतिस्थापन गरिएको छ।
विमानस्थलमा सुधारका विभिन्न कामहरू भइरहेका छन्, हामीले देख्न सक्छौँ र त्यो सुधारका विभिन्न कामहरू मध्ये विमानस्थलको अगाडि रहेको पार्किङलाई अहिले हटाएर यता तल सारिएको छ। अगाडि रहेको पार्किङलाई सुदृढ गर्दै त्यहाँ बुटिक एयरपोर्ट बनाउने र त्यहाँ अगाडि चाहिँ नेपालको कलाकृति झल्कने वस्तुहरू राख्ने र त्यहाँको पार्किङलाई तल सार्ने निर्णय अनुरूप अहिले तल सारिएको छ र यहाँ पार्किङको व्यवस्थापन यहीँ गरिएको छ।
पार्किङ व्यवस्थित नहुँदा विमानस्थलभित्रै ट्राफिक जाम हुन्थ्यो। अहिले खुल्ला छ। अब यो गेटबाट मात्रै विमानस्थल प्रवेश गर्न पाइन्छ। विमानस्थल प्रवेश गरेका सवारी साधन मुख्य द्वारबाट फर्कन पाउँदैनन्। यात्रु छाड्नका लागि टर्मिनल अघि पुगेका जुनसुकै सवारी साधन तुरुन्त विमानस्थलको नवनिर्मित ट्याक्सी पार्किङ क्षेत्रबाट बाहिरिनु पर्नेछ। यसले विमानस्थलको ट्राफिक व्यवस्थालाई सहज र व्यवस्थित बनाएको छ। केही समय अघिसम्म आगमन र प्रस्थान कक्षमा अत्यधिक भिड हुन्थ्यो। बस्ने ठाउँ नपाएर यात्रु भुइँमै पल्टिरहेका हुन्थे। शौचालय फोहोर र दुर्गन्धित हुन्थ्यो। तर अहिले प्रत्यक्ष अनुभूत नै गर्न सकिने गरी विमानस्थलमा सुधार भएको छ। टर्मिनल भवनको दोस्रो तलामा अध्यागमनको प्रक्रिया पार गरेर सुरक्षा जाँच हुनु अघिको खाली ठाउँमा कार्पेट राखेर चिटिक्क बनाइएको छ। यात्रुको सुविधाका लागि सोफा पनि राखिएको छ।
अहिले हामी विमानस्थलभित्र रहेको डिपार्चर इमिग्रेसन ह्यान्डब्यागेज सेक्युरिटी एरियामा छौँ। यहाँ आगन्तुकहरूको ह्यान्डब्याग चाहिँ चेक हुने काम हुन्छ र अहिले यो कक्ष निकै आकर्षक र सुन्दर देख्न सकिन्छ, किनकि अहिले यहाँ कार्पेट बिछ्याइएको छ। विमानस्थलमा भइरहेका राम्रा कामहरू मध्येमा एउटा यहाँको पनि हो र यसले निकै आकर्षक यो कक्षलाई निकै सुन्दर देखाएको छ।
अहिले विमानस्थल भित्र बाहिर नेपालको मौलिक संस्कृति झल्कने कलाकृति राखिएको छ। त्यस्तै विमान चढ्नु अघि बोर्डिङ प्रक्रियाको प्रतीक्षामा रहेका यात्रुहरूले बस्ने सिट नपाएर उभिनुपर्ने बाध्यता हटेको छ, जहाँ 200वटा नयाँ सिट थपिएको छ। सन् 2020 को भ्रमण वर्षलाई लक्षित गर्दै नेपालतर्फको अध्यागमन कक्ष पछाडिको क्षेत्रमा सेल्फी पोइन्ट बनाइएको छ।
विमान अवतरण भएपछि रनवेबाट सिधै स्वागत लेखिएको बोर्ड देखिन्छ, जसले नेपाल भित्रिने पर्यटकलाई आकर्षित गर्छ।
अहिले म विमानस्थलको यो अराइभलको यो गेटमा रहेको छु र यहाँ पनि निकै आकर्षक ढङ्गबाट welcome to Nepal भनेर लेखिएको छ र नेपाल सरकारले 2020लाई चाहिँ नेपाल भ्रमण वर्षको रूपमा घोषणा गरिरहँदा विमानस्थलका विभिन्न स्थानमा परिवर्तन र नयाँ स्वरूप बनाइरहेको छ र त्यो सुधारका प्रयासहरू गरिरहेको छ र यहाँ पनि निकै आकर्षक देख्न सकिन्छ। अगाडि मूर्ति सहित welcome to Nepal लेखिएको स्थानलाई निकै सिँगारिएर राम्रो बनाइएको छ।
पर्यटकको सत्कारका लागि पानी भरिएको गाग्रो राखेर स्वागत गर्ने स्थान बनाइएको छ। यही परिसरमा वरिपरि बगैँचा निर्माणको काम भइरहेको छ। त्यस्तै डोमेस्टिक जहाज तथा हेलिकप्टरका लागि छुट्टै टर्मिनल भवन निर्माण हुँदैछ। सँगसँगै धावन मार्ग विस्तारको काम पनि भइरहेको छ र यो विमानस्थललाई विश्वकै पहिलो बुटिक विमानस्थलको रूपमा विकास गर्ने तयारी भइरहेको छ।
विश्वका समृद्ध।
पछिल्लो समय त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा भइरहेको सुधारको प्रयास लोभलाग्दो छ। अझ विमानस्थल सुधारका लागि थप योजना ल्याइएको छ र त्यसै अनुसार काम सुरु पनि भएको छ। एसियाली विकास बैंक एडीबीको 8 करोड अमेरिकी डलर बराबरको ऋण तथा अनुदान सहयोग एवं सरकारको 1 करोड 20 लाख डलर गरी 9 करोड 20 लाख डलर लगानीमा त्रिभुवन विमानस्थल सुधार परियोजना सञ्चालन भइरहेको छ। अहिले धावन मार्ग विस्तार, नयाँ टर्मिनल भवन निर्माण तथा ढल निकास, फोहोर व्यवस्थापन र खानेपानी सुविधा वृद्धिको काम भइरहेको छ। विमानस्थलको धावन मार्ग विस्तारको काम चाइना सान्जी कन्स्ट्रक्सन एन्ड इन्जिनियरिङले गरिरहेको छ। कुल 56 करोड 18 लाख रुपैयाँमा 300 मिटर धावन मार्ग थपिँदैछ। धावन मार्ग विस्तार भएपछि ठूला जहाजहरू दुवैतर्फबाट उडान र अवतरण गर्न सहज हुनेछ।
पोहोरको बर्खामा यहाँले पटक पटक सुन्नुभयो, एयरपोर्ट बन्द भयो, एयरपोर्टमा चाहिँ के अरे क्र्याक आयो। त्यो भएर हामीले टेन्डर गरेर अहिले अप्रिल 1बाट हामीले रनवेलाई नयाँ बनाउँदैछौँ, ट्याक्सीवे पनि हामीले नयाँ बनाउँदैछौँ। त्यसपछि टर्मिनल र हाम्रो जहाज राख्नेको डिस्टेन्स चाहिँ धेरै भएन। त्यो एउटा हाम्रो एउटा प्रोसिड्योर हुन्छ, प्रोसिड्योर अनुसार त्यो चाहिँ सानो भयो भनेपछि हामीले त्यसलाई पनि भत्काएर त्यसलाई हामीले नयाँ बनाउँदैछौँ।
यससँगै नयाँ टर्मिनल भवन पनि बनाइँदैछ। टर्मिनल विस्तारपछि प्रति घण्टा 2500 यात्रु आउन जान सक्नेछन्। अहिलेको टर्मिनलको क्षमता प्रति घण्टा 1300 यात्रुको मात्रै छ। क्षमता 1300को मात्रै भए पनि अहिले विमानस्थलमा 2500 भन्दा बढी यात्रु हुने गरेका छन्, जसकारण विमानस्थल अस्तव्यस्त हुने गरेको छ। अहिले सञ्चालनमा रहेका टर्मिनल करिब 30 वर्ष पुरानो हो। त्यस्तै विमानस्थललाई व्यवस्थित बनाउन हेलिकप्टर यात्रुका लागि छुट्टै टर्मिनल निर्माण हुँदैछ। विमानस्थलको पेप्सीकोला क्षेत्रतर्फ निर्माण हुने टर्मिनलका लागि त्यसै क्षेत्रमा अर्को गेट बनाइने। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थललाई विश्वकै पहिलो बुटिक विमानस्थल बनाउने सरकारी योजना छ। प्रधानमन्त्री केपी शर्मा ओलीले नै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थललाई बुटिक एयरपोर्ट बनाउने घोषणा गरेका छन्। आफ्नो मौलिक संस्कृति, इतिहास र आधुनिकता झल्काएर विमानस्थललाई बुटिक एयरपोर्ट बनाउने प्रधानमन्त्री ओलीले घोषणा गरेका हुन्।
मैले काठमाडौँ एयरपोर्टलाई विश्वकै पहिलो नमुना बुटिक एयरपोर्टको रूपमा विकास गर्ने भनेको छु। बुटिक एयरपोर्ट भनेको आफ्नो वेशभूषा जस्तै हो, आफ्नो पहिरन भने जस्तै हो, आफ्नो वेशभूषा जस्तै, आफ्नो धुन जस्तै, आफ्नो मालसेरी जस्तै, आफ्नो मङ्गल धुन जस्तै, आफ्नै भाषाको गीत जस्तै, आफ्नै परम्परागत खानपिन जस्तै। त्यसमा नेपालीपन झल्किनु पर्यो, नेपाली इतिहास झल्किनु पर्यो, नेपालको कला झल्किनु पर्यो। त्यस प्रकारको एयरपोर्टको रूपमा मैले काठमाडौँ एयरपोर्टलाई विकास गर्ने भनेको छु।
बुटिक अर्थात् आफ्नो मौलिकता र संस्कृतिको माध्यमबाट विदेशी वा अन्यलाई आकर्षित गर्नेलाई बुझिन्छ। सायद प्रधानमन्त्री ओलीले पनि विमानस्थलमा नेपाली मौलिक संस्कृति झल्कने गरी विदेशीको स्वागत गर्ने बताएका हुन सक्छन्। काठमाडौँ विमानस्थल सानो भएकाले यसलाई इतिहास तथा संस्कृति झल्कने किसिमको एयरपोर्ट बनाउने प्रधानमन्त्रीको लक्ष्यका रूपमा हेरिएको छ।
बुटिक एयरपोर्ट भनेको संक्षिप्तमा भन्नुपर्दाखेरि मौलिकता, सभ्यता झल्काउने एयरपोर्ट हो। जस्तो बुटिक एयरपोर्टको हामीले कन्सेप्ट सुन्थ्यौँ नि, बुटिक होटेलको 20वटा मात्रै कोठा हुन्छ, 10वटा मात्रै कोठा हुन्छ, त्यो 10वटा कोठा चाहिँ युनिक हुन्छ क्या, त्यो 100वटा कोठाभन्दा राम्रो हुन्छ। त्यो अवधारणा सामान्य प्रधानमन्त्रीको हो र त्यसमा हामी काम गर्छौँ।
सार्वजनिक कार्यक्रममा प्रधानमन्त्रीले भने जस्तै गरी विमानस्थलमा पछिल्लो समय परिवर्तन र सुधार देखिएको छ। प्रधानमन्त्रीले भने जस्तै अहिले विमानस्थलभित्र नेपाली कला संस्कृतिसँग जोडिएका धेरै चित्र तथा गेट निर्माण गरिएको छ। नेपाली मौलिकता झल्कने खालका गेट, झ्यालको व्यवस्थापन, पर्यटकको सत्कारका लागि पानी भरिएको गाग्रो राखेर स्वागत गर्ने स्थान पनि बनाइएको छ। सन् 2020लाई नेपाल भ्रमण वर्षका रूपमा मनाउने उद्देश्य अनुसार नै विमानस्थलमा परिवर्तन देखिएको छ। पर्यटकलाई विमानस्थलबाटै नेपालको बारेमा जानकारी दिने गरी सरकारले चालेको प्रयासलाई दिगो भने बनाउन जरुरी छ।